अब यो महत्त्वपूर्ण कार्यक्रम, खास गरी हामी बजेट कसरी निर्माण गरिरहेछौँ, त्यसले किन आकर्षण दिन सकेन, आकर्षण नदिनुका कारणहरू के हुन् भन्नेमै हामी छलफल गर्दैछौँ। मलाई चाहिँ के लाग्छ भने बजेटलाई बुझ्ने हाम्रो दृष्टिकोण खास गरी अहिलेसम्म हामीले अर्थशास्त्रीय आँखाले हेर्ने गरेका छौँ, तर मैले भनिरहँदा चाहिँ म आफूले बुझ्दा चाहिँ कसरी बुझ्छु भन्दा यो अर्थ राजनीति नै हो, बजेट अर्थ राजनीति नै हो। त्यसैले आर्थिक अवस्थाको विश्लेषण एउटा पक्ष हो भने यहाँ राजनीतिक हिसाबले प्रभाव पर्ने कुरा अर्को पक्ष हो। त्यही भएर हामी भनिरहेछौँ कि राजनीतिक प्रभावबाट बजेटलाई कसरी मुक्त गर्ने भन्ने पनि हामी छलफल गर्दैछौँ। मलाई के लाग्छ भन्दा हामीले बजेट निर्माण गरिरहँदा सबैभन्दा पहिला हामीले वस्तुगत विश्लेषण कति गर्न सक्यौँ भन्ने कुरा हो भन्ने लाग्छ। हामी हरेक वर्ष सुझाव पनि लिन्छौँ, त्यो स्थानीय तहबाट पनि सुझाव लिन्छौँ। अस्ति भर्खरै हाम्रो प्रधानमन्त्री सहित गण्डकी प्रदेशमा नै पोखरामा नै कार्यक्रम सम्पन्न भयो। खास गरी राष्ट्रिय समन्वय परिषदको बैठक बस्यो, त्यहाँ स्थानीय तहसँग पनि छलफल भयो, प्रदेशसँग पनि छलफल भयो, त्यसले सुझाव दियो। तर त्यो सुझावलाई हामी कति ग्रहण गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो नीति अनुसन्धान प्रतिष्ठानले पनि हामीलाई सुझाव दिएको छ, नीतिगत हिसाबले कसरी जानुपर्छ भन्ने बारेमा स्पष्ट व्याख्या गरेको छ। हामीलाई दिएका सुझावहरूलाई हामी कति ग्रहण गर्छौँ, जुन राज्य संयन्त्रभित्र काम गर्ने हाम्रो संयन्त्र छ, त्यो संयन्त्रले दिएको सुझावलाई कति ग्रहण गर्छौँ। अर्को सरकारकै निकायहरू छन्, चाहे त्यो ब्युरोक्रेसी भनौँ, चाहे त्यो विभिन्न हाम्रा सरकारका अङ्गहरू छन्, सरकारका अङ्गहरूले पनि हामीलाई सुझाव दिने गरेका छन्। त्यो सुझावलाई हामी कति ग्रहण गरौँ, चाहे ब्युरोक्रेसीका कुरा गरौँ, चाहे मौद्रिक प्रणालीभित्रबाट सुधार कसरी खोज्ने भनेर राष्ट्र ब्याङ्कदेखि लिएर यो क्षेत्रबाट आएका सुझावहरू छन्। अर्को चाहिँ मलाई के लाग्छ भन्दा हाम्रो संसदीय समितिहरूले पनि निगरानी गरिरहेको हुन्छ, त्यो निगरानीका आधारमा दिएका सुझावहरूलाई पनि हामीले धेरै अगाडि लिएर जान सकेका छैनौँ। त्यसै गरी संसदले पनि हामी हरेक वर्ष बजेट छलफल गर्छौँ, बजेट छलफल गरिसके पछाडि कमा फुलस्टप पनि परिवर्तन हुँदैन भनेपछि यसपटक हामीले के भन्यौँ भन्दा सिद्धान्त र प्राथमिकता अलिकति अगाडि छलफल गरियो भने कम्तीमा हामी नीति कार्यक्रम र बजेटलाई केही सुधार गर्न सक्छौँ कि भनेर हामीले फागुनमा सरकारले सिद्धान्त र प्राथमिकता तयार गर्ने र चैतमा संसदले बहस छलफल गर्ने भनेर छलफल त गर्यौँ, तर विडम्बना के भयो, एउटा सरकारले त्यो तयार गर्यो, अर्को सरकार आयो, अब त्यो प्रतिबद्धता नै फरक हुने रहेछ। त्यही भएर मैले अघि भने अर्थ राजनीति मैले किन भने भन्दा हुन त हामी कहाँ राजनीतिक स्थिरता केले निर्माण गर्छ, बहुमत दिँदा पनि निर्माण गर्दैन, दुई तिहाई दिँदा पनि निर्माण गर्दैन भनेपछि केले निर्माण गर्छ भन्दा पहिलो कुरा भनेको मलाई के लाग्छ भन्दा राजनीतिक प्रतिबद्धता भनेर हामीले जेलाई भनिरहेछौँ त्यो राजनीतिक प्रतिबद्धता भनेको सबै दलहरूको प्राथमिकता के हो, हाम्रो राष्ट्रिय प्राथमिकता के हो, बजेटलाई हामीले राष्ट्रिय प्राथमिकता मान्छौँ कि मान्दैनौँ। यदि राष्ट्रिय प्राथमिकता मान्छौँ भने त्यो प्रतिको कमिटमेन्ट के हो। आज हामी नीति र कार्यक्रम प्रस्तुत गरेर छलफल गर्ने जुन समयमा छौँ, तर त्यो गरिरहेको छौँ कि छैनौँ भन्दा छैनौँ। भनेपछि हाम्रो प्राथमिकता बजेट हो कि होइन भन्दा होइन। हामीले बजेटलाई शक्ति मानिरहेछौँ, मैले यतिवटा योजना लिएर आएँ है भनेर आम जनतालाई देखाइरहेछौँ, तर त्यो योजना पुरा गर्दा तपाईँका यो डिमान्ड पुरा गर्छौँ है हामी भन्ने कुराको कमिटमेन्ट हामीसँग छैन, आम रूपमै छैन। त्यसले गर्दा मैले यहाँ उठाउन खोजेको कुरा के हो भन्दा आज तपाईँहरूले जुन संवादको थालनी गर्नुभएको छ, यो संवादले अझ थप हामीलाई सुझाव दिनेछ, भोलिका दिनमा अगाडि बढ्नका लागि प्रश्नहरू दिनेछ। त्यो प्रश्नमा टेकेर हामी होला हामीले कति गर्न सक्छौँ, तपाईँले हामीप्रति कति विश्वास गर्नुभयो भन्ने कुरा त तपाईँले हामीलाई यहाँ आमन्त्रण गरेर नै हामीप्रति विश्वास गर्नुभयो भन्ने लाग्छ। हामी जहाँ छौँ त्यहाँबाट सुधार गर्ने कुराप्रति कमिटमेन्ट गरौँ भन्ने लाग्छ। त्यसैले मलाई के लाग्छ भन्दा बजेट किन कार्यान्वयन भएन भन्ने कुरा गर्नुभन्दा अगाडि हाम्रो राजनीतिक संस्कृति बदलियो कि बदलिएन, हामीले लामो समयसम्म बजेट किन कार्यान्वयन गरिएन भन्ने कुराका कारणहरू खोज्दा आज र हिजोको कारणमा म धेरै फरक देख्दिनँ। हिजो यति हो कि यसरी हामी पब्लिक डिबेटहरू कम गर्थ्यौँ, पब्लिक छलफलहरू कम हुन्थे, निश्चित व्यक्तिहरूलाई मात्र त्यसले प्रभाव पार्थ्यो। आज बजेटले हामी सबैलाई प्रभाव पार्न थाल्यो, त्यसैले गर्दा बहस पनि सार्वजनिक हुन थाल्यो। यो सार्वजनिक बहसले राज्यभित्र रहेका धेरै अवरोधहरूलाई हटाउन सहयोग गर्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले यति मात्र भन्न चाहेँ, पोहोरको बजेट छलफलमा हामीले के भन्यौँ भन्दा समयमा नीति, समयमा प्राथमिकता र सिद्धान्तको छलफल नगरेका कारण नीति कार्यक्रम र बजेट राम्रो आएन भनेका कारण सरकारले समयमा प्राथमिकता र सिद्धान्तलाई छलफल गर्यो। त्यो पछि अहिले नीति कार्यक्रम आएको छ। नीति कार्यक्रममा केही कुराहरू सिद्धान्त र प्राथमिकतामा छलफल भएका कुराहरूलाई समेटेर आएको छ। अब हामी त्यही नीति कार्यक्रमलाई टेकेर बजेट आउँछ भन्ने विश्वास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मलाई के लाग्छ भन्दा प्राथमिकता र सिद्धान्त, नीति र कार्यक्रमको समष्टिगत रूप बजेट हो भन्ने लाग्छ। त्यसैले यदि त्यसमा कहीँनिर पनि त्यो अन्तर्निर्भर भएर आएन भने बजेट कार्यान्वयन गर्न अप्ठ्यारो हुन्छ। तर हामी कहाँ एउटा समस्या के छ भन्दा, आम रूपमै समस्या के छ भने एउटा चिर्कटो बोकेर सांसद मन्त्रीकोमा जान्छ र भन्छ मैले यति कुरा पार्न सकिनँ भने म अर्को पटक चुनाव जित्न सक्दिनँ। मैले अघि नै भने बजेट चुनाव जित्ने आधार हामी बनाइरहेछौँ। तर अहिले पछिल्लो अवधि के भइरहेछ भन्दा कतिवटा योजना ल्यायो भनेर सूचीकृत गरेका आधारमा चुनाव जित्ने कुराहरू कमजोर हुँदै जाँदैछन्। भलै सबै ठाउँमा यो लागू नहोला, तर केही ठाउँहरूमा यो लागू हुँदैछन्, जसले गर्दा यी भाष्यहरू पनि अब परिवर्तन हुँदैछन्। त्यसैले मलाई के लाग्छ भन्दा सुधार गर्ने हो भने सुधारका लागि हाम्रा यस्ता बहस संवादहरू असाध्यै धेरै अनुकूल हुन्छन् भन्ने लाग्छ। तपाईहरुले जुन बहस संवाद सुरु गर्नुभएको छ यसको लागि म शुभकामना पनि दिन चाहन्छु। हामी बजेट निर्माणकै अवसरमा यो छलफल गरिरहेका छौँ। तपाईहरुले मान्य अर्थमन्त्रीज्यूलाई पनि यहाँ आमन्त्रण गर्नुभएको छ। यसले केही सुधारका सङ्केतहरू दिन्छन् भन्ने विश्वास मैले लिएको छु। तर हाम्रो निरन्तर निगरानी, निरन्तर हामीले सरकारलाई घचघच्याइरहेनौँ। हामी जस्ता सांसदहरूलाई तपाईँले सधैँभरि प्रश्न गर्नु भएन भने मलाई लाग्छ हामीसँग आज पनि जवाफदेहिता कमजोर छ। जवाफदेहिता कमजोर भएको कारण, उत्तरदायित्व वहन गर्ने क्षमता कमजोर भएका कारण परिणामहरू नआएका हुन्। जवाफदेहिता र उत्तरदायित्वका लागि यस्ता संवादहरूले सहयोग पुग्छ भन्ने मलाई लागेको छ। मैले यहाँनिर एउटा कुरा जोड्न चाहेँ। खास गरी मेरो संसदीय जीवनको अनुभव थोरै हो, तर मैले यति धेरै कुरा यहाँबाट सिक्न पाएँ कि राज्य के हो भन्ने कुरा हामीले अझै बुझ्न बाँकी रहेछ। हामीलाई के लागिरहेको थियो भन्दा लोकतन्त्र भन्ने कुराले त हरेक नागरिकलाई राज्यसँग जोड्छ। बजेटले राज्यसँग किन जोडेन भन्दा आज पनि हामी योजनाहरू कहाँबाट सङ्कलन गर्छौँ? योजना सङ्कलन गर्न हामीले विभिन्न संरचना बनाएका छौँ। योजना आयोग छ, त्यो योजना आयोगमा एउटा मान्छे डिमान्ड गर्न जान त सक्दै सक्दैन, तर त्यो जनताले निर्वाचित गरेका प्रतिनिधिहरू समेत त्यहाँ पुग्न सक्दैनन्। किनकि हामीले 16औं योजना छलफल गर्यौँ, 16औं योजना कस्तो हुनुपर्छ भन्ने आधारपत्र तयार गर्यौँ, तर त्यहाँ कति सांसदहरूलाई हामीले सम्मिलित गरायौँ, त्यहाँ हामीले कति स्थानीय तहका जनप्रतिनिधिहरूलाई सम्मिलित गरायौँ, सहभागी गरायौँ भन्दा हामीले जो व्यक्तिलाई चिनेका छौँ, जो व्यक्तिका केही एक्सपर्टिजहरू थाहा छ, उनीहरूलाई आमन्त्रण गर्यौँ र त्यहाँ उपस्थित गरायौँ। मैले भन्न खोजेको के हो भन्दा यो प्रतिनिधि उदाहरण हो। हाम्रो राज्य सञ्चालनको तरिका आज पनि के छ भन्दा पहुँचको आधारमा छ। जबसम्म हामी पहुँचका आधारमा सबै कुरा हुन्छ भन्ने ठान्छौँ त्यति बेलासम्म योजनागत विकासहरू असफल हुन्छन्। योजनागत विकासका लागि संरचनागत तह बलियो हुनुपर्छ। संरचनागत तह बलियो बनाउनका लागि हामी सबैले अभ्यास गर्न जरुरी छ। हामी थाक्यौँ भने यो कुरा अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्छ। मैले यति कुरा राखेँ, धन्यवाद।